फेरि हरिवंशको मात्र नाम लिँदा मदन दाईलाई फेरि चसक्क होला। घनिष्ठ मित्र नि कस्तो भने दुवैजना, मेरो बाजे पनि हरिवंशको बुवा पनि गाँजा खाने साथी हो।
तिम्रो बाजे भन, मेरो बुवा होइन।
हरिवंशको पुर्खौली सम्पत्तिमा सुतिरहेको रहेछु।
अहिलेको मान्छेहरूले ड्रग खाने मान्छेले घरको सामान लगे, कसैले कसौडी लगे, कसैले डाँडो लगे, कसैले के लगे भन्ने सुनिन्छ नि। मेरो बुवाले डस्न लगे हो, त्यो त भन्नु मिल्दैन। अहिले खाने भनेको एकछिनपछि बेच्नु हुन्छ अरे भन्दा।
खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेछ गरेछ, खालि के चिज गरेछ गरेछ के पक्का हानेर तेरो टाउको टुटुलको हुने गरी लडाइदिन्छु नि, थाहा हुन्छ नि। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नु छैन लात्तले तेरो पक्का के।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन, नयाँ गेटअप पनि गर्नुभएको छ है। आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ।
सरी,
मलाई सुरुमै लागिरहेको थियो।
नर्भस भइरहेको छु कि सबै आमा, अब राजराम दाईले आमा भन्नु, वसुन्धरा दिदीलाई, मेरो त हजुरआमा, अनि उसै
हल्का रमाइलो। हरिवंश बाबुलाई चाहिँ अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो।
सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, कलाकार साथीहरू, कलाकार आमा, अनि रेडियो अडियोबाट पाल्नुभएका हाम्रा सञ्चारकर्मी मित्रहरू, दिपेन्द्र खनियाजी लगायत सबैलाई हार्दिक नमस्कार। र सबैभन्दा पहिले आज हरिवंश आचार्य, जो नेपाली हास्य व्यङ्ग्य जगतका एउटा तारा, जसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बेग्लै रूपमा मोडिदिनु भयो, महजोडी। यसमा फेरि हरिवंशको मात्र नाम लिँदा मदन दाईलाई फेरि चसक्क होला। एकजनाको मात्र नाम लिए पनि तपाईँ सबैले दुईजना सम्झिदिनु होला, मैले केही गरी चुकेँ भने महजोडी नै हो। आज हरिवंश आचार्यको 60औँ वर्षको जन्मोत्सव। 60औँ वर्ष मलाई किनभने कण्ठ छ कति वर्ष पुग्यो भन्ने कुरो, किनभने म ऊभन्दा एक वर्ष मात्रै जेठो हो। म 13 साल पुस 16 गते, हरिवंश 14 साल कार्तिक 27 गते। त्यसैले मलाई हरिवंशको उसमा चाहिँ त्यो सम्झिरहनै पर्दैन, थाहा छ। अब हरिवंशको बाल्यकाल भने कस्तो भने योभन्दा अगाडि जाउँ। हरिवंशको बुवा र मेरो बाजे दुईजना एकदम घनिष्ठ मित्र रहेछन्। घनिष्ठ मित्र नि कस्तो भने दुवैजना, मेरो बाजे पनि हरिवंशको बुवा पनि गाँजा खाने साथी हो।
तिम्रो बाजे भन, मेरो बुवा होइन।
अनि मैले त हरिवंशको बुवालाई भेट्न पाइनँ, तर मेरो हजुरआमाले भन्नुहुन्थ्यो, केटाकेटी बेलामा म सुत्ने गरेको एउटा डसना थियो। अनि पछि हजुरआमाले भन्नुभएको, यो तैँले सुत्ने गरेको ओछ्यान हरिवंशको बुवाले दिनुभएको अरे।
गाँजा खानाहरू छोड्यो भने?
भनेपछि हरिसँग चिनजान हुनुभन्दा अगाडिदेखि नै मैले हरिवंशको पुर्खौली सम्पत्तिमा सुतिरहेको रहेछु।
अहिलेको मान्छेहरूले ड्रग खाने मान्छेले घरको सामान लगे, कसैले कसौडी लगे, कसैले डाँडो लगे, कसैले के लगे भन्ने सुनिन्छ नि। मेरो बुवाले डस्न लगे हो, त्यो त भन्नु मिल्दैन नि। अहिले खाने भनेको एकछिनपछि बेच्नु हुन्थ्यो अरे भन्दा हो। यो रेको कुरा नगर नि यार,
होइन, सुनेको कुरो अब देखाएको थिइनँ होइन। म सुतेर कति वर्ष सुते भएछ नि बजैले भन्नुभएको, त्यो अझ पनि याद छ। त्यसैले अब तर हरिवंशसँग मेरो चिनजान चाहिँ नि वास्तवमा हामी एउटै स्कुल पढ्दा, पद्मोदयमा पढ्दाखेरि म 10मा पढ्दा हरिवंश 9मा, त्यो बेलादेखि चिनजान। अनि मैले अघि एक दुईजना साथीहरूलाई पनि भने हामी एउटै स्कुलमा भए पनि त्यति भेट हुँदैन थियो, तर उसको चल्ती कला हेरिरहन्थेँ म, असाध्यै रमाइलो फन्नी। हरिले एकचोटि एउटासँग फाइट गरिरहेको थियो, फाइट गर्दाखेरि चप्पल लगाएर चप्पल फुस्क्यो, एकछिन पर्ख एकछिन पर्ख यहाँ चप्पल फुस्क्यो अरे भनेर उसले रोक्यो, फेरि उसले रोक्यो। त्यस्तो रमाइलो फाइट पनि हुन्थ्यो फेरि। अनि त्यसपछि हरिवंश नक्सालमै बस्न आएपछि अनि हामी त्यो झन् क्लोज भइयो। अनि 2040 साल होइन कंसभन्दा कि 41 हो, 40 हो कि 41 हो, त्यसमा अनि मलाई 39 होइन 40 कि 41 हुनुपर्छ। तपाईँले कथा सुने होला, हामीले देखाएको चाहिँ 40तिर होला। त्यो बेलादेखिको सहयात्रा गरेको र आज 39 भयो भने 25-35 वर्ष भएन।
बढी भयो नि।
त्यो बेलादेखिको सहयात्रा आजसम्म निरन्तर कायमै छ। अब हरिवंशको बारेमा धेरै के बोल्नु, देशैले बोल्छ। उसको एउटा सिर्जनाले हामी कतिजनाले काम पाउँछौँ है। हरिवंश भने यस्तो मान्छे जो खाली बेला पनि सोचिरहेकै हुन्छ। मैले एउटा ऊ पनि भनेको थिएँ, त्यो बस्दाखेरि हरिवंश यताको बङ्गारा हल्लाइरहेको हुन्छ, त्यो उसको ब्रेन एक्सर्साइज गरेको हुन्छ कि। नयाँ नयाँ प्लट, नयाँ नयाँ थिम, नयाँ नयाँ डायलग उसले ती त्यो जिब्रो त्यो कन्सर्ट चपाएरै निकाल्ने हो। यो लाइफ लङ चपाइरहन पाओस् हरिवंशले। नयाँ नयाँ सिर्जना आउँछ अनि नयाँ नयाँ कलाकार हामी सबैले यसमा बिजी भइरहन पाउँछौँ। त्यसैले अब धेरैजना वक्ता हुनुहुन्छ, धेरै बोल्दिनँ। मेरा प्यारो मित्र हरिवंश आचार्यलाई 60औँ वर्षको शुभकामना, ह्याप्पी बर्थडे।
मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरिरहेको थिएँ र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ र पछि मैले मेरी बासै टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी भाषामा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु।
खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेछ गरेछ, खालि के चिज गरेछ गरेछ के पक्का हानेर तेरो टाउको टुटुलको हुने गरी लडाइदिन्छु अनि थाहा हुन्छ। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नु छैन लात्तले तेरो पक्क के
यस्तै यस्तै थियो त्यो। र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा। र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गराउने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिया छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन, नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदमै रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गर्न आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदम शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ, देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हाँस्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरीमुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, फोन हेर्दै गर्नु है भाइ, है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। पशु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रत्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद, धन्यवाद, धन्यवाद।
बिहान किरण दाईसँग मेरो कुराकानी भएको थियो। दाईले भन्दै हुन्थ्यो हरिवंश आचार्य त क्यारेक्टरको फ्याक्ट्री हो होइन, यो फ्याक्ट्रीमा चाहिँ उहाँ कति उत्पादन हुन्छ कति उत्पादन हुन्छ दाईको भन्नुभएको छ। अब दाईको क्यारिकेचर गरिदिनु भयो सीताराम दाईले, एकदम पुण्यको काम पनि गर्नुहुन्छ। सीताराम दाई पनि एउटा फ्याक्ट्री नै हो होइन, दाईलाई पनि धेरै धेरै धन्यवाद। र म देखिरहेको छु 17 गतेको निर्देशक प्रदीप भट्टराई पनि हुनुहुन्छ। दाई कस्तो राम्रो भइरहेछ नि, दामी भइरहेछ। म यताबाट कुराकानी गर्नु सीता भाउजू हुनुहुन्छ, भाउजूले शुभकामना दिँदै हुनुहुन्छ।
सर्वप्रथम त हरिदाईलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई happy birthday to you. Sorry,
मलाई सुरुमै लागिरहेको थियो कहाँ
अलि डर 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 पनि
माइक समात्ने बित्तिकै डर लागिसक्यो।
नर्भस भइरहेको छु कि सबै आमा, अब राजराम दाईले आमा भन्नु वसुन्धरा दिदीलाई, मेरो त हजुरआमा, अनि उसै नर्भस त हुने नै भयो। सबैजनालाई नमस्कार, हस्, thank you.
सबैजनालाई नमस्कार।
अघि एकजनाले प्रश्न सोध्नु भएको थियो मलाई, हरिवंश दाईलाई जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। अनि हरिवंश दाईका 60औं वसन्तहरू नेपाली भाषीहरूलाई हँसाउँदै बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि उहाँको एउटै जीवनको लक्ष्य हँसाउने मात्रै भयो। म नेपाली भाषी यस अर्थमा भने कि 3 करोडले मात्रै हेर्ने होइन, अरू देशमा पनि नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू पनि सबैलाई मन्त्रमुग्ध बनाएर यहाँसम्म आउनुभयो र जसरी सबैलाई हँसाएर यहाँसम्म लिएर आउनुभयो, बाँकी दिनहरू उहाँका बाँकी दिनहरू पनि त्यसै गरी हाँसी खुसी बितोस् भनेर भन्न चाहन्छु। र यो शत्रु गतेलाई धेरै आशा गरिएको छ, यो राम्रो बन्छ भन्ने नै छ चर्चा बजारमा र धेरै राम्रो होस्। धेरै धेरै शुभकामना दाइ, मदन दाईलाई पनि सँगसँगै। हल्का रमाइलो हरिवंश बाबुलाई चाहिँ अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो। धेरै धेरै शुभकामना।
दाईको बारेमा मैले के भन्नुपर्छ, दाईले आफैले भन्नुहुन्छ धेरै कुराहरू चाहिँ, हरिवंश दाईसँग जोडिएका कुराहरू सबै कुराहरू, अनि शुभकामना भन्नु दाई।
अब हरिवंश दाईको बारेमा हामीले सबै कुरा बोल्नुपर्ने त छैन, किनकि सबैलाई थाहा भएकै कुराहरू छन्। मैले चाहिँ झन्डै 18-20 वर्षै भयो होला उहाँसँग काम गर्न थालेको, स्टेज प्रोग्रामहरू त्यो बेलादेखि गर्थेँ। त्यस गरेर देश विदेश पनि धेरै घुम्ने मौका पाएँ मैले दाइसँग। मैले एउटा कुरा चाहिँ अब हरिवंश दाईको बर्थडे विस गर्दा मदन दाईलाई पनि मुसेर गर्ने गरेको छु र मदन दाईको गर्दा हरिवंश दाईलाई पनि सँगै राखेर गर्ने गरेको छु। किनकि उहाँहरू भनेको अब भन्न त सबैले भन्छन् सिक्काको दुई पाटा भनेर, तर म चाहिँ सिक्काको दुई पाटा मात्रै एउटै पाटामा दुईजना हुनुहुन्छ, अर्को पाटा चाहिँ हामी दर्शक छौँ, भाइहरू छौँ। त्यसले गर्दाखेरि एउटै मनमुटु हुनुहुन्छ उहाँहरू। उहाँहरूले गर्दाखेरि हामीले जोडी मिलेर यसरी अगाडि बढ्यौँ भने हामी यसरी सफल हुन्छौँ भन्ने त्यो देखेर हामी पनि जोडी मिल्ने क्रम जुन चलेको छ त्यसको मार्गदर्शक नै दाईहरू हुनुहुन्छ। दाईले धेरै माया गर्नुहुन्छ, हरि दाईले पनि मदन दाईले पनि हामीलाई, किनकि एउटा फलेको वृक्ष जहिले पनि नुङ्छ भने जस्तो उहाँहरूले आफूभन्दा सानोलाई एकदमै माया गर्ने, यो समान व्यवहार गर्ने ठुलो सानोलाई त्यो गर्ने गर्नुभएको छ। त्यही भएर पनि यत्रो समयसम्म उहाँहरूको जोडी कायम भएको छ, यत्रो समयसम्म लभ कन्टिन्यू उहाँहरूले दर्शकको माया पाउनु भएको छ। म आज हरिवंश दाईलाई मात्रै होइन, हरिवंश दाईको बर्थडेको दिन महजोडी दुईजनालाई नै ह्याप्पी बर्थडे टु you दाईहरू भन्न चाहन्छु। र देश विदेश पनि अब America, Canada, Macau, Hong Kong, Australia धेरै ठाउँमा मैले उहाँहरूसँग घुम्ने मौका पाएँ। नेपाल अधिराज्य पनि घुम्ने मौका पाएको छु। त्यो बेलामा शिखर साँझ भन्ने कार्यक्रम चल्थ्यो अनि दाईहरूले भन्नुहुन्छ म जाने बेलामा ल यो टुर पनि रमाइलो हुने भयो, यो टुरमा शिवरी भाइ पनि भए भएर अब बोर नहुने भयो भनेर भन्नुहुन्थ्यो। मैले झन्डै 38-39 सालदेखि नै दाईहरूको त्यो अडियो क्यासेटहरू सुन्दै आएको हो। 39 सालदेखि के कुरा मलाई याद छ भने अघि रायराम दाईले बोल्दा नि मैले भनेको थिएँ 39 सालमा भनेर। मैले 38 सालमा नेपाल आयल निगममा दिनको 10 रुपियाँ हाजिर भएको दिनको 10 रुपियाँ ज्याला पाउने गरेर काम गर्थेँ। अनि 38 साल भदौदेखि जागिर खाएको मैले 39 सालमा मैले ती राष्ट्र ब्याङ्कको स्टाफहरू बस्ने क्वार्टरमा अंशबन्डा सुनेको। 40 सालमा म काठमाडौँ आइहालेँ। त्यसले गर्दाखेरि 39 सालको अन्तिम 40 सालको सुरुवाततिर यही 2-3 महिनाको हाराहारीमा अंशबन्डा निक्लेको हुनुपर्छ। त्यो बेलामा एकदम लुकाएर कोठाभित्र बसेर झ्यालडोका थुनेर सुनेका थियौँ हामीले, किनकि यो अरूले सुनेको देख्यो भने पुलिसले सघाउँछ अरे भन्ने हल्ला पनि थियो। त्यसले गर्दाखेरि लुकेर गरेका थियौँ। आज उहीँ व्यक्तित्वहरूसँग यसरी काम गर्न पाइएको छ, एकदमै खुसी लागेको छ मलाई, किनकि हामी सम्पूर्ण दर्शकहरू र हामी भाइहरूको पनि उमेर दाईहरूलाई खापियोस् र जति पनि दाईहरूको उमेर रहन्छ त्यो बेलासम्म सुखी, स्वस्थ र एकदमै राम्रो भएर दाईहरूले गर्न पाउनुहोस् हामीलाई।
आज यसरी उहाँकै लेखन शत्रु गतिमा यसरी अभिनय गर्न पाउँदा र आज यही समयमा सुटिङ भइरहेकै बखतमा भाइको चाहिँ जन्मदिन परेकोमा यो साह्रै जीवनमा मेरो पहिलो पटक पनि नभनौँ, दोस्रो पटक चाहिँ खुसीको दिन जस्तो लाग्छ। र भाइसँग मेरो चाहिँ परिचय भएको 40औँ वर्ष बितिसक्यो जस्तो लाग्छ। राष्ट्रिय नाचमा भाइ सानै हुनुहुन्थ्यो। अब यस्तो उहाँको प्रतिभा कि के भन्ने, अब प्लेन उडाउने, कुकुर कराउने, स्याल अचम्म, अब हामीले त त्यो काहीँ पनि नदेखेको, कस्तो होला भन्थेँ। र उहाँको अभिनय बाहेक फेरि भाइसँग हाम्रो घरसँग एकदम धेरै नजिकको नाता, नाता हुनुको लागि रगतकै नाता चाहिँदैन, एउटा व्यवहारिक र कर्मको नाता छ। र अब मदनजी हरिवंशजीको चाहिँ एउटा मोह संसारमा मैले पनि पाइला टेक्न पाएँ। म पनि एउटा हाँस्य विधामा एक्लो महसुस भएको थियो मैनालजी बितिसकेपछि। भाइले फेरि मेरो अभिनयलाई जीवन्त बनाइदिएको पनि छ। र मेरो किरण भाइ, शिवरी भाइ, मदनजी, हरि भाइ, हाम्रो रमिला मैया, मेरो ट्याम्पायर बाबु भन्छु म है, त्यो बाबुहरूसँगै मैले चाहिँ अस्ट्रेलियामा 3 हप्तासम्म मैले अभिनय गर्ने मौका पाएको थिएँ। त्यसरी नै अमेरिकामा 3 महिनासम्म कन्टिन्यू उहाँहरू जस्तो बादशाहसँग म एउटा सानो एउटा कलाकारले अभिनय गर्दै एउटा जे होस् उहाँहरूले मलाई सम्झेर अगाडि बढाइराख्नु भएको छ। र भाइको चाहिँ अब मैले बयान गर्न साध्य छैन, एउटा खुल्ला किताब हुनुहुन्छ, सबलाई सहयोग गर्ने, राष्ट्रलाई नै सहयोग गरी हिँडिरहनु भएको छ। उहाँहरूले आफ्नो मात्रै चिन्ता लिनु भएको छैन, आफू रोएर पनि सम्पूर्ण दर्शकहरूलाई हँसाइराख्नु भएको छ। यसरी नै मेरो भाइको जीवन सधैँ हाँसिराखोस् जस्तो मैले चाहिँ आशीर्वाद दिएको छु। 33 कोटी देउताले नै उहाँलाई आशीर्वाद दिनुपर्छ। 60 वर्ष टेक्नुभयो, 108 वर्षसम्म पनि यसरी नै सम्पूर्ण दर्शक र हाम्रो चाहिँ रेडियो अडियोले नै यसरी जन्मदिन मनाइराखोस्। म त अब भाइभन्दा जेठो बाटो चाँडै गइहाल्छु है। र यो 17 गते चाहिँ अब हाम्रो सम्पूर्ण दर्शकहरूले यति सफल बनाइदिउन् भन्ने मैले आशा पनि राखेको छु। र राजारामको नाम लिन भने रिसायो बज्याका। र एउटा कुरा चाहिँ आज यत्रो यत्रो नेपालको चाहिँ बादशाह हास्य कलाकारहरू एक ठाउँमा चाहिँ यत्रो पत्रकार भाइ बहिनीहरूले यसरी चाहिँ भाइको बर्थडे मनाइदिएकोमा चाहिँ यहाँहरू पत्रकार भाइहरूलाई पनि धेरै धन्यवाद। र सर्वप्रथम किरण केसीको 17 गते यो सबै आजको व्यवस्थापन चाहिँ मेरै भाइ हो है, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हाम्रो मोहित बाबु, रमिला मैया, हरिवंश भाइ र अमेरिकामा भएको बाबु, अस्ट्रेलियामा भएको बाबुहरूलाई पनि मैले आज बाबुको यो जन्मदिनको शुभ अवसरमा उहाँहरूलाई पनि मैले बधाई दिन चाहन्छु। ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
र उहाँ दिदीले पनि भनिसक्नु भएको छ, यो सयौँ सय वर्षसम्म यो दिनलाई यसै गरी सम्झिरहँ। र मलाई लाग्छ आजको दिन जुन यो हो अत्यन्त महत्त्वपूर्ण दिन सम्पूर्ण नेपाली कला जगतको लागि र सम्पूर्ण नेपाली जनताको लागि। जबसम्म यो देश रहन्छ यो दिनलाई नेपाली जनताले सम्झिरहन्छ भन्ने कुरोमा कहीँ केही छैन। र म त मेरो पनि सायद 12-15 वर्ष भयो दाइसँग।
तर व्यवहारले एउटा बाउको, एउटा भगवानको, एउटा असल साथीको, एउटा असल गुरुको त्यो रूपमा हेर्न चाहन्छु। गुरु यो अर्थमा भनेको छु, यो लालपूर्जा, कान्तिपुर, के के 5-7 वटा स्क्रिप्टहरू मेरो घरमा बसेर उहाँले लेख्नु भएको थियो। अनि म चाहिँ उहाँहरूलाई खुसी बनाउनलाई 84 व्यञ्जन, चम्सुर पालुङ्गो, काउली, झाँडेको दाल, गुन्द्रुक भटमास, मस्यौरा र लसुन यत्तिकै राख्दै यहाँ थालभरि भात राख्थेँ। के गरेर तिमीले किरण भनेर मलाई गाली गर्नुहुन्थ्यो। तिमी पनि धेरै नखाऊ, म पनि धेरै खानुपर्ने भातै हो, म धेरै नखाऊ, धेरै खायो भने धेरै खानु पाइन्न, थोरै खानुपर्छ, थोरै खायो भने धेरै भात खानु पाइन्छ भनेर त्यो शिक्षा मेरो लागि जीवनको अत्यन्तै राम्रो। होइन भने म ज्यादै भुँडे, ज्यादै मोटे, ज्यादै रोग लाग्ने अवस्थामा हुन्थेँ। र अर्को यो अर्थमा गुरु भन्न गइरहेको छु, अमेरिकामा जे भयो राम्रो भयोको फिल्म प्रिमियर सो गर्न हामी गइरहेको थियौँ। मैले प्लेनमा धेरै रक्सी खाएँ, खाए पनि तर कहिले अभद्र व्यवहार गर्थिनँ, किन अनुहारबाट पनि थाहा हुन्छ लडेको घाउचोट लागेको अहिलेसम्म छैन। रमाइलो गर्नुपर्ने मान्छे, सधैँ नाचगान गर्नुपर्ने, रमाइलो जोक हँसाउने, ठट्टा मजा गरेर रमाइलो गर्नुपर्ने। असारको 13 गते, 12 गते अमेरिका पुग्यौँ। 13 गतेको दिन क्रिस्टी केसी र हाम्रो सुवर्ण छेत्रीको घरमा एउटा गेट टुगेदर थियो। त्यो त्यहाँ मैले करिब करिब 1.5 बोतल जति हान्ने सुत्नु पर्ने थियो हरिवंशसँग। राति घुरी छु, सुत्नै सकेन हरिवंश, कोरिडोरमा ओर्दर ओर्दर गरेर बिहान त्यो पोजिटिभ गाली क्या, गालीमा पनि माया मिसाएर गाली भन्छ नि, ए लाटा के गरेको थियो त यो टाइपको, त्यो गालीमा माया मिसेको थियो। त्यो मायामा एउटा लेसन, एउटा शिक्षा थियो। मलाई म अब रक्सी खानु छोडिदिनु पाएन हुन्थ्यो भन्ने कता कता एकादेशमा लागि पनि रहेको, त्यो एउटा मुखारबिन्द हरिबाट आइरह पनि थियो। मलाई एउटा माध्यम चाहिएको थियो, एउटा बाटो चाहिएको थियो। त्यो बाटो 2002मा अमेरिकामा हरिवंशको त्यो शब्दबाट मैले अल्कोहल खान छोडेको आज 15 वर्ष जति भयो। अझ 2002मा अमेरिकामा छोडेको, त्यो अर्थमा पनि मैले गुरुको रूपमा उल्लेख गरेको छु। असल साथी त कहिले उसबाट मलाई बिग्रिने, नासिने, बिगार्ने कहिले पनि त्यो महसुस हुन मैले पाएको छैन। म संसारसँग आबद्ध भएको करिब करिब 41-42 वर्ष भयो। एउटा असल साथी, एउटा असल संस्था, एउटा असल ठाउँमा आउनको लागि भाग्य पनि चाहिने रहेछ, भाग्यमानी पनि रहेछु म। म संसारसँग सहकार्य गरेर दुईवटा फिल्म पहिले पूर्वै तत सारेन बिगिस बद्री जेव राम्रो भयो भन्ने फिल्म बनायौँ। अहिले 17 वर्षपछि शत्रुगति भन्ने फिल्म लिएर आएको छौँ। मैले बिहानै रेडियो अडियोसँग इन्टरभ्यू दिन जाँदाखेरि जस्तो धुर्मुस अत्यन्तै क्यारिकेचर गर्न सक्ने मान्छे हो, तर उसको आफ्नै ओरिजिनल क्यारिकेचर छैन, कसैको क्यारिकेचर गर्छ। माग्ने बुढो कसैको अरूको क्यारिकेचर गर्छ, जितु नेपाल गर्छ, तर हरिले अरू कसैको पनि क्यारिकेचर गर्नु पर्दैन। ऊ मैले भने नि क्यारिकेचरको फ्याक्ट्री हो आफै। हरेक जस्तो हाम्रो के अरे ट्रक ड्राइभरमा एउटा क्यारेक्टर, लाल पूर्जामा एउटा क्यारेक्टर, यो कान्तिपुरमा एउटा क्यारेक्टर, यसमा वनपालेमा अर्को क्यारेक्टर, यसमा पनि एउटा क्यारेक्टर छ, जुन क्यारेक्टर अहिले हामी चाहिँ गोपनीय राखिरहेछौँ, सुटिङमा मात्रै युज गरिरहेछौँ। अत्यन्तै सशक्त, अत्यन्तै मूल्यवान, अत्यन्तै बलवान। र यो शब्द मैले आफैले इन्डस्ट्रीलाई दिएको हो, एउटा हिस्ट्री हो, एउटा इन्डस्ट्री हो, एउटा डिक्सनरी हो, एउटा यो भीष्म पितामह हो, एउटा लाइब्रेरी हो, एउटा युनिभर्सिटी हो भनेर भनेको शब्दै मैले हो। त्यो भन्दाखेरि पनि कम हुन्छ। यस्ता मूर्धन्य व्यक्तिहरूसँग सहकार्य गर्ने शुभ अवसर पाइयो र आज हृदयको बर्थडे हुन गइरहेको छ, साथसाथै मन्दाले पनि जोड्ने क्रम छ। Thank you radio अडियोलाई पनि सबैको बर्थडेहरू तपाईँले मनाइदिने गर्नुभएको छ, अभिभावकत्व तपाईँले गर्नुभएको छ। आज तपाईँको निमन्त्रणा सम्पूर्ण पत्रकार, अनलाइन साथीभाइहरू, पेपर मिडिया, अरू मिडियाहरूको साथीहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः हरिलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, मनले चिता पुओस्, पारिवारिक सुख शान्ति समृद्धि छाओस्, कला र संस्कृतिमा अझ बढी क्रिएसन, अझ बढी क्रिएटिभ, अझ बढी सशक्त माध्यम तिम्रो दिमागमा आइरहोस्, नाट्यश्रीले बास गरून्, सरस्वतीले गालामा तिम्रो दिमागमा किस खाउन्। फेरि पनि happy birthday, happy birthday, happy birthday भन्न चाहन्छु। धन्यवाद।
असाध्यै राम्रो किरण दाई, thank you so much, समयको पाबन्दी एकदमै।
देखि धेरैचोटि भइसक्यो हो, फेरि पनि ह्याप्पी बर्थडे, एकदमै शुभकामना। यताउता के दियो भन्दाखेरि अब सबभन्दा ठुलो त माया दिइरहेको छु, तर आज चाहिँ बिहान एउटा आइफोन गिफ्ट दिएँ मैले, त्यही हो। अनि त्यो थियो अरे, मलाई पनि याद छैन, तर के अरे म कति वर्ष थिएँ अरे, म कति 1-2 वर्ष 3 वर्ष कति वर्ष 4 वर्षको थिएँ अरे, मलाई चाहिँ त्यति याद छैन। अनि बुवाको बर्थडे परेको रहेछ त्यो दिन, अनि मैले एउटा यत्रो प्याकेट झोलाको प्याकेट ल्याएर ऱ्याप गरेर मजाले ह्याप्पी बर्थडे बुवा भनेर दिएछु। बुवालाई ओहो यत्रो बच्चाले के ल्याएर दिएछ भनेर एकदमै क्युरियोसिटी भएछ। अनि हतपत यसो ल्याएर खोलेर हेर्दाखेरि आफ्नै दराजको टाई पको बाटो दिएर रहेछ। भनेपछि मेरो अब फर्स्ट गिफ्ट चाहिँ त्यही हो होइन।
दिन त मैले बिहानै दिइसकेँ है, दिन त बिहानै दिइसकेको हो, अब फेरि पनि सबैको अगाडि भन्छु ल ह्याप्पी बर्थडे, सधैँभरि माया गरिरहनु पाऊँ, माया दिइरहनु पाऊँ, सधैँभरि अब साथ दिइरहनु पाऊँ, सधैँभरि सँगसँगै यत्तिकै हिँडिरहनु पाऊँ। हजुरलाई कहिले केहीले केही रोग व्याध नलागोस् होइन, मैले भनिरहेको छु।
मैले पनि बिहान फोनबाट ह्याप्पी बर्थडे भनिसकेको छु, फेसबुकबाट पनि ह्याप्पी बर्थडे भनेको छु, ह्याप्पी बर्थडे भनेको छु। खास के बुट्टासुट्टा केही भरेको छैन मैले। बुट्टै भर्ने हो भने एकजना कविको शब्द सापट्य भन्ने हो भने हिमाल लिटर, पहाड केजी र तराई मुरी ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना। हरिवंश र मेरो सहयात्रा हुँदाखेरि हरिवंश 22 वर्षको थियो जम्मा। 22 वर्षको उमेरमा म 29.5 वर्ष थिएँ। अहिले हरिवंश 60 वर्ष, म 67.5 वर्ष भइसकेको छु। यो त्यत्रो उमेरदेखि यत्रो उमेरसम्म कन्टिन्यू यात्रा गरिसक्नु भनेको हामी आफैमा पनि गर्व लाग्छ, मलाई औधी औधी खुसी लाग्छ। म जहिले पनि हरिवंशको आमा बाबालाई धन्यवाद दिन्छु। हरेक बिहान प्रातः स्मरणीयको रूपमा मुख धुँदा नुहाइसकेपछि मेरो आमा बाबुलाई जल चढाउने सिलसिलामा हरिवंश आमा बाबुलाई पनि जल चढाउने गरेको निरन्तरता दिइरहेको छु अहिलेसम्म पनि। आज बिहान पनि दिएको थिएँ र अहिले पनि हरिवंशको आमा बाबालाई धेरै धेरै धन्यवाद।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। हरिवंश मेरो अद्वितीय र कुनैसँग कम्पेयर गर्न नमिल्ने, नसकिने मित्र हो। हरिवंश मित्र पनि हो, साथी पनि हो, अभिभावक पनि हो। मैले महको म भन्ने किताबमा पनि लेखेको छु हरिवंशको विषयमा। हरिवंश भनेको जस्तो मित्रता भनेको हिरा हो भनेर भनिन्छ। मैले पढेको थिएँ एक ठाउँमा, मित्रता भनेको हिरा हो, माया भनेको सुन हो। हिरा भनेको फुट्न सक्छ, मित्रता पनि फुट्न सक्छ। माया भनेको सुन हो, सुनलाई टुक्रा गर्न सकिन्छ तर जोड्न पनि सकिन्छ। महजोडी भनेको यस्तो माया हो जुन माया मिसेको मित्रता, सुनले समातेको, सुनले पक्रिराखेको एउटा हिराको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न सकेका छौँ। यसमा सबैको साथ, सबैको माया, सबैको प्रेरणा पाएको छौँ, जसले गरेर यति अगाडि बढ्न सक्यौँ, सकिरहेछौँ, सक्नेछौँ। एक्लै मैले काम गरेको भए सायद मैले निरन्तरता टुटिसक्नु सक्थ्यो, तर दुईजना भएको हुनाले सुरु सुरुमा कतिपय ठाउँमा मैले हरिवंशलाई ताने होला, कहिले हरिवंशले तान्ने, कहिले मैले तान्ने, मेरो अशक्ततामा हरिवंशले तानिराखेको छ। सायद म मात्र भएको भए सायद म रोकिसक्थेँ होला मेरो स्वास्थ्यको कामले गरेर। अहिले हरिवंशले मलाई तानिरहेको छ, म हिँड्न सकिरहेको छु अझै। त्यस कारण हरिवंश भनेको जति जति धन्यवाद दिए पनि नपुग्ने, जति सम्झे पनि नपुग्ने त्यस्तो मित्र हो।
सबै धुर्मुसलाई हेरेँ फेरि
एकदम खतरा भयो भाइ।
सबै आदरणीय भाइ बहिनीहरू, पत्रकार साथीहरू, सिङ्गो रेडियो एउटा संस्था जुन हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा अभिभावक भएर उभिएको छ, उहाँहरूले मेरो जन्मदिनलाई यत्रो ठुलो महत्त्व दिएर यहाँ आइदिनु भयो। सबै तपाईँहरूलाई देखेर मलाई मेरो भित्रभित्र, बाहिर ननिस्की पनि भित्रभित्र आँखा टल्प लागेको छ, छातीमा के के हिँडेको जस्तो महसुस भइरहेको छ। म असाध्यै यहाँहरूसँग कृतज्ञ छु। यो पहिले पहिले बर्थडे मनाउने चलनमा मेरो आमाले सम्झना स्वरूप मलाई थाहा छ अष्टचिरञ्जीवीको पूजा आजा गरिदिनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो गिफ्ट दिने, त्यस्तो विस गर्ने त्यस्तो चलन थिएन। त्यो बेलामा अष्ट चिरञ्जीवीको पूजा हुन्थ्यो भनेदेखि आज मैले वरिपरि सबै अष्ट चिरञ्जीवीहरू भेटाएको छु। मेरो ग्रह दशा हुनुहुन्छ तपाईँहरू। कुनै कुनै दशा राम्रो पनि हुन्छ, शनि दशा लाग्यो भनेदेखि फलिफाप हुन्छ मान्छेलाई, अनि राहु लाग्दाखेरि पनि फलिफाप हुन्छ मान्छेलाई। त्यसैले मैले तपाईँहरूलाई मेरो ग्रह दशा सम्झेको छु। तपाईँहरूले मेरो जिन्दगीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो। अनि यत्रो कलाकार साथीहरू, यत्रो नेपाली हास्य व्यङ्ग्यको अहिले यस्तो ठुलो इज्जत बढेको छ नेपालमा कि हास्य व्यङ्ग्यले नै नेपाली संस्कृतिलाई थामिरहेको छ। जस्तो हास्य व्यङ्ग्यको एकजना अनुयायीले सामाजिक अभियन्ताको रूपमा आज नेपालमा धुर्मुस सुन्तलीले यत्रो ठुलो इज्जत कमाउनु भएको छ। त्यसमा हामी सम्पूर्ण कलाकारहरूको इज्जत बढेको छ। हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको इज्जत बढेको छ कि एउटा हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरूले पनि यत्रो ठुलो काम गरिदिन सक्छन् भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्न सक्नुभएको छ। त्यस्तै नेपाली चलचित्रको क्षेत्र एकदमै दिन प्रतिदिन तल ओह्रालो लाग्दै थियो। त्यसमा दीपक राज भाइ, दिपाश्री निरौला, हाम्रो केदार भाइ माग्ने बुढा, उहाँहरूले यो चलचित्रको लागि फेरि एउटा प्राण भरिदिनु भएको छ। भनेपछि चलचित्र क्षेत्र पनि एउटा उत्पादनमूलक क्षेत्र हो र नेपाली समाजमा जुन भारतीय चलचित्रहरूको, विदेशी चलचित्रहरूले एउटा लिएको स्थानलाई नेपाली चलचित्रले यति ठुलो विस्थापित गरिदिन सक्छ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ। र साँच्चै नै नेपाली हास्य व्यङ्ग्य क्षेत्रले नेपाली समाजमा नेपाली भाषाको लागि असाध्यै ठुलो एउटा योगदान दिन सक्नुभएको छ। त्यसैले यस्ता ठुला यो समाजमा काम गर्ने व्यक्तिहरूले हामीलाई, मदन दाई र मलाई यत्रो ठुलो सम्मान दिनु भनेको चिज चाहिँ मेरो लागि असाध्यै गौरवको विषय भएको छ। र मेरो बुवा आमाले मलाई जन्म दिनुभयो। म बिहानै उठेर बुवा आमाको फोटो हेरेँ र मैले उहाँहरूलाई शिर निहुराएर मैले मेरो बुवा आमालाई दण्डवत गरेँ। मेरो धर्मपत्नी मीरा आचार्य थिइन्, उनको फोटोलाई हेरेर मैले चाहिँ उनीसँग पनि आशीर्वाद लिएँ, किनभनेदेखि उनी मेरो लागि अब देवता भइसकेकी छिन् र उसको पनि मैले आशीर्वाद लिएँ र मलाई नयाँ जिन्दगी दिने मेरो श्रीमती, मेरो छोराहरू, आज मेरो श्रीमतीले मेरो छोराहरूले मलाई साथ नदिएको भएदेखि सायद म यो ठाउँमा यसरी उभिन सक्ने स्थिति मसँग हुँदैन थियो। र मेरो जीवनमा सबैभन्दा ठुलो गुण लगाएको व्यक्ति भनेको मेरो छोराहरूकै हो, मेरो श्रीमती नै हो र उहाँहरूले गर्दाखेरि नै म आज फेरि यो ठाउँमा उभिन सक्ने भएको छु। त्यो कारणले गर्दाखेरि म मेरो छोरा, मेरो श्रीमतीप्रति धेरै नै कृतज्ञ छु। मेरो मदन दाईलाई मैले मेरो बुवा आमासँग, मेरो बुवासँग त म 10 वर्ष जति मात्रै सहकार्य गरेँ, 6 वर्ष मात्रै सङ्गत गर्न भ्याएँ। आमासँग 9 वर्षको उमेरमा मेरो आमाले छोडेर जानुभयो र जीवनमा सबैभन्दा लामो मैले चाहिँ सङ्गत गरेको मान्छे भनेकै मदन कृष्ण दाई हो। उहाँ र मैले सङ्गत गरेको आज 38 वर्ष भयो। 38 वर्षसम्म हामीले निरन्तर रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ र उहाँ पक्कै पनि नराम्रो मान्छे हुनुभएको भएदेखि मैले उहाँसँग सङ्गत गर्नै सक्दैन थिएँ, किनभने नराम्रो मान्छेसँग 1 मिनट पनि सङ्गत गर्न गाह्रो हुन्छ। भनेपछि 38 वर्षसम्म मैले उहाँसँग सहकार्य गर्न सकेँ भनेपछि म फेरि अन्याय सहन नसक्ने मान्छे हो। म छुच्चो पनि छु, अलिक चाँडै बोल्छु, चाँडै रिसाउँछु पनि, तर मैले मदन दाईलाई यत्रो वर्षसम्म आदर गरेर उहाँसँग मैले सहकार्य गर्न सकेँ भनेपछि मदन दाई पक्कै पनि यही कारणले पनि मदन दाई महान मान्छे हुनुहुन्छ। यति महान मान्छेसँग मैले सहकार्य गरेर यति अगाडि बढ्न मौका पाएको छु। मेरो लागि मदन दाई, मेरो लागि मदन दाई र मदन दाईलाई म नै भएर जन्मेको जस्तो लाग्छ, किनभनेदेखि मेरो बुवा आमा र मदन दाईको बुवा आमाले गर्दाखेरि यो नेपाललाई एउटा जोडी गिफ्ट दिनुभएको छ र त्यसलाई हामीले सदुपयोग गर्न कोसिस गरिरहेछौँ। हामीले चाहेर जानेर नचाहिने काम सकेसम्म गर्न नपरोस् भन्ने हामीमा चेतना फैलेको छ र यो चेतनाले हामीले अनुशासित बनाएको छ। दुईजना सहकार्य गरेको हुनाले हामी स्वयं अनुशासित नै हुन पुगेका छौँ र यो अनुशासित भएकै कारणले गर्दाखेरि नै तपाईँहरू यत्रो भाइ बहिनीहरूले, यो क्षेत्रमा लाग्ने भाइ बहिनीहरूले हामीलाई यत्रो आदर सम्मान गर्नुभएको छ। त्यो कारणले पनि मदन दाई र मेरो एउटा मित्रताको एउटा सानो चिनो नेपालमा छोडेर जान पाइयोस् भन्ने जुन मैले आशा गरेको छु। र राजाराम पौडेल मेरो बाल सखा हो। मलाई थाहा थिएन कि मेरो बुवाले गाँजा खानुहुन्छ भनेर। र कहिलेकाहीँ अब गाँजासँग अलिअलि खायो भने ठिकै रहेछ, बाबादेखि खाएको चिज रहेछ होइन, तर खानु हुँदैन, कसैले पनि नखाने होइन। त्यो बेलामा गाँजा मात्रै थियो होला, चरेस मात्रै थियो होला, अहिले चाहिँ त्योभन्दा ठुला ठुला ड्रगको चाहिँ शिकार भइसकेका छन्। अनि लागु औषधले त नेपाली समाजलाई धेरै नै बिगारिसकेको छ। त्यो कारणले चाहिँ यो चिजबाट चाहिँ बुवा आमा बुवाहरूले कहिलेकाहीँ तान्नु भए पनि हामी चाहिँ परै रहौँ। र दिदी चाहिँ यो आर्ट क्षेत्रमा मैले लागिसकेपछि नि सबैभन्दा पहिले चिनेको मेरो दिदी हुनुहुन्छ उहाँ। मदन दाई भन्दा पनि पहिले चिने हो दिदीलाई। म नाचघरमा 16 वर्षको हुँदाखेरि म नाचघरमा कहाँ कहाँबाट ठोकेर त्यहाँ जागिर खान पुगेको थिएँ। त्यो बेलामा दिदीहरू सिनियर कलाकार हुनुहुन्थ्यो, उहाँहरूले नै गरेको देखेर, उहाँहरूले नै उहाँहरूको कला संस्कृति देखेर नै म यो क्षेत्रमा अझ प्रभावित भइसकेँ। र पछिल्लो समयमा आएर मलाई मेरो जिन्दगी बचाइदिने मेरो दिदीले मलाई एउटा ठुलो गिफ्ट दिनुभएको छ, रमिला। र मलाई यत्रो ठुलो गिफ्ट दिने दिदी, आदरणीय दिदी है, तपाईँहरूसँग पनि म सधैँ कृतज्ञ हुनेछु।
ए है, हात सुनेमा ए
र किरण केसीको त अब मैले बयानै गर्नु पर्दैन, मैले हास्य व्यङ्ग्य गर्न सिकेको अलिअलि किरण केसीसँग पनि हो।
भाइ यहाँ अहिले हरिवंश दाईको बर्थडेको कार्यक्रम।
नाचघरमा जागिर खाँदाखेरि किरण केसी यति ठट्टी उरन ठेउलो काम गरेर हिँड्थ्यो कि बच्चामा हामी सानो हुँदाखेरि सडकमा चाहिँ दिसा पिसाब गर्ने बानी एकदमै धेरै थियो। बच्चाहरू सडकमा दिशा गरी किरण केसीदेखि कि किरण केसीको मोटरसाइकलदेखि सबै बच्चा भाग्थ्यो अरे, किनभने किरण केसीले टाउकोमा थिचिदिन्थ्यो अरे। र किरण केसीसँग म यति धेरै हाँस्थेँ उसको हावभावले गर्दाखेरि मलाई अलिकति त्यसको पनि सिको लाग्यो। र आज चलचित्र क्षेत्रको चाहिँ हाम्रो यो जात्राको चाहिँ लिडर हुनुहुन्छ उहाँ, 17 गतिको लिडर हुनुहुन्छ। र प्रदीप भट्टराई भाइ चाहिँ यो हाम्रो चलचित्रको क्याप्टेन हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। र उहाँले चाहिँ राम्रो महासञ्चारलाई धेरै जीवन्त राख्ने काम उहाँले पहिले पनि गर्दैसक्नु भएको थियो। हाम्रो अनगिन्ती टेली चलचित्रमा उहाँले चाहिँ सहकार्य गरिदिएर हामीले सहयोग गर्नुभएको छ। र प्रदीप भट्टराईलाई पहिलो नेपाली चलचित्रको डाइरेक्टर बनाउन पाए हुन्थ्यो भन्ने इच्छा थियो हाम्रो, तर जात्राले लग्थ्यो, पहिले जात्राले जित्यो, त दोस्रै भए पनि हुन पाइयो। र चलचित्रमा उहाँले टेक्निकल्ली स्क्रिप्ट वाइज सबै चिजमा यति राम्रो गर्नुभएको छ। पक्कै पनि हामीले एउटा आशा गर्न सक्ने चलचित्र बन्छ होला भन्ने हामीले आशा गरेका छौँ। आज विशेष गरिकन रमेश रञ्जन झाजी हुनुहुन्छ, उहाँ मैथिली समाजको असाध्यै आदरणीय व्यक्ति हुनुहुन्छ र नेपाली समाज भनेको मैथिली समाजसँग छुट्याएर हामीले दाँच्न सक्ने समाजै होइन। र मिथिलाञ्चल प्रदेशमा मिथिला नाट्य परिषदको चाहिँ उहाँहरू अग्रजहरू हुनुहुन्छ। उहाँहरूबाट नेपाली रङ्गमञ्चले धेरै ठुलो योगदान पाएको छ, धेरै ठुलो सिकेको छ। र रमेश रञ्जन झाजीले पनि हाम्रो चलचित्रमा हामीसँग सहकार्य गरिदिनु भएको छ र त्यसले गर्दाखेरि पहाड तराई हिमालको चाहिँ एउटा सहकार्यको चलचित्र बन्नेछ जस्तो लाग्छ। हामीलाई तराईको अडियन्स पनि हामीलाई चाहिएको छ। हामीले तराईको सम्पूर्ण अडियन्सलाई नेपाली चलचित्रले क्याप्चर गर्न सकेको छैन र उहाँहरू जस्ता कलाकार जस्तो रविन्द्र झाजी हुनुहुन्छ अर्को, उहाँकै ज्वाइँ चलचित्रमा यति स्थापित हुन सक्नुभएको छ कि उहाँ त्यहाँको तराईका मधेसको चलचित्र कर्मीहरूलाई हामीले समावेश गर्न सक्यौँ भनेदेखि नेपाली चलचित्रको मार्केट अझ दिन प्रतिदिन फस्टाउँदै जान्छ, बढ्दै जान्छ। र आज अब 60 वर्ष म लागे पनि मलाई चाहिँ त्यो पछाडिको जिरो झिकेर अगाडि एक राख्न मन लाग्छ। 16 वर्ष होइन, तपाईँहरूको सबै युवाहरूको चाहिँ स्पिरिट, हाम्रो माग्ने केदार भाइको स्पिरिट, धुर्मुस भाइको स्पिरिट, दिपक राज, दिपा सिंह र सम्पूर्ण नयाँ हास्यव्यङ्ग्य सजग हास्यव्यङ्ग्यकर्ताहरूको चाहिँ तपाईँहरूको चाहिँ स्पिरिट मैले अलिकति छुन पाएँ भनेदेखि म यो।